केही वर्ष पहिले सामाजिक सञ्जालमा ठ्याक्कै सुँगुर जस्तो देखिने एउटा मूर्ति भाइरल भएको थियो। त्यो प्रतिमा उदयपुरको बेलका नगरपालिकाले निर्माण गरेको ६० लाख खर्च गरेर बनेको मूर्ति हो। बेलका ७ मैनामैनी मूलगाउँमा बनाइएको यो प्रतिमा खासमा बराह अर्थात् बँदेलको हो। यसले चर्चा पाउनुको मूल कारण निर्माण लागत हो। १२ फिट चौडाइ र १६ फिट लम्बाइको यो मूर्ति बनाउन नगरपालिकाले आर्थिक वर्ष २०७६/७७ मा बजेट विनियोजन गरेको थियो। तर धेरैले यसलाई नगरपालिकाको अनावश्यक स्वाङ भनेका छन्। राम्रो क्याम्पस हस्पिटल नभएको नगरपालिकाले ५८/६० लाख खर्च गरेर सुँगुरको मूर्ति बनाएको भनेर विरोध पनि भएको थियो। नगरपालिकाको पहाडी क्षेत्र अर्थात् अग्ला भागमा पर्ने यो क्षेत्रबाट हेर्दा सुनकोशी, अरुण र तमोरको संगम स्थल, त्रिवेणी लगायतका क्षेत्र पनि देखिन्छ। त्यसैले यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न बराहको प्रतिमा बनाइएको भनिन्छ। बराहको प्रतिमा नजिकै झरना पनि रहेको छ। आन्तरिक पर्यटनको विकासका लागि पार्क बनाउने तयारी समेत रहेको नगरपालिकाले जनाएको छ। बराहको प्रतिमा बनाएको ठाउँ नजिकै मैनामैनी मन्दिर समेत रहेको छ।